बङ्गाल र दिल्लीको लडाइँ हुन्छ त्यति बेला हामीलाई गाह्रै छ, किनभने हाम्रोमा एन्टी इन्कम्बेन्सी छ, मान्छेले बङ्गाललाई चाहिँ हराउनै पर्छ भन्ने एउटा मुड छ, मान्छेको मुड। त्यो पर्सिप्सनको एगेन्स्टमा लड्दै थियो हामी भोट, पर्सिप्सनको एगेन्स्टमा भोट लड्दै थियो हामीले। अनि तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूलाई म यही सम्बोधन गर्नु आएको। हामी पहाडको सिङ्गल लार्जेस्ट पार्टी हो, योपालिको इलेक्सनले बतायो। हेर्नुहोस्, एक्लै लड्दा 1,76,000 भोट पाएको, एक्लै लड्दा 400 पनि रहेछ बेडे अलिकति, एक्लै लड्दा। अरू पार्टीहरू 7वटा 8वटा लडेको छ, 7वटा 8वटा पार्टी लडेको छ, अनि हामी एक्लै सिङ्गल लार्जेस्ट पार्टी छ। कोही 2जना मिलेर लडेको छ, कोही 3जना मिलेर, हामी एक्लै लड्दाखेरि अनि पहाडको BJPM party single largest party हो। हेर्नुहोस्, अनि अहिले पनि पहाडमा पञ्चायतमा गाउँको सरकार पनि हाम्रोमा छ, अनि पहाडको हाम्रो रिजनको सरकार पनि हाम्रोमा छ, अनि हामी एब्सोल्युट मेजोरिटीमा छौँ अहिले पनि। हेर्नुहोस्, र तपाईँहरू त्यस्तो प्यानिक हुनु पर्दैन हो। अब एकपल्ट हार्दाखेरि न्यास्रो हुन्छ सबलाई, तपाईँहरूलाई न्यास्रो लागिरहेको छ, तर अब यो आफै रिकभरी हुँदै जान्छ। 10 दिन 12 दिन 15 दिन हुँदै गएपछि तपाईँहरूले धेरै दुःख गरेर खट्नु भएको थियो, धेरै दुःख गरेर, अनि खटेको अनुसार रिजल्ट पाएको पनि हो। हेर्नुहोस्, खटेको अनुसार रिजल्ट नपाएको भन्दिनँ, पाएको हो। 1,76,000 एन्टी इन्कम भोट पाएको हामीले, हेर्नुहोस्। र तपाईँहरू त्यस्तो आत्तिनु पर्दैन, केही हतार छैन हामीलाई, आत्तिनु पर्दैन। हेर्नुहोस्, आत्तिनु पर्दैन, तपाईँहरूलाई ढुक्कैसँगले बस्नुहोस्। अनि मैले जब जब हाम्रो बीजेपी पार्टीलाई अब गाह्रो अवस्था हुन्छ त्यति बेला म एकदम पक्का खडा भएको छु। हेर्नुहोस्, 2017 को कस्तो अवस्था थियो, त्यस्तो अवस्थालाई पनि सँगाल्दै सँगाल्दै अगाडि बढेको। अहिले त म त यस पार्टीको अनि यस रिजनल क्षेत्रको सरकार चलाउने व्यक्ति हो। हेर्नुहोस्, र तपाईँहरूलाई अहिले केही हामी त्यस्तो आत्तिने काम छैन। एउटै कुरो म भन्छु, हाम्रो पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू, तपाईँहरूलाई पनि काहीँ न काहीँ ढुकढुक भइरहेको छ, पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू। तर किन ढुकढुक भएको त्यो बुझ्दिनँ म फेरि। तपाईँहरू पञ्चायत मेम्बर कसले लान्छ? तपाईँहरू पञ्चायत लान्छ? पञ्चायत प्रधानको पञ्चायत प्रधान कसैले लान्छ? कहीँ गयो भने पञ्चायत प्रधान सभापति हुन्छ, सभासद हुन्छ? हुँदैन नि त। तपाईँहरू जहाँ गए पनि जहाँ गए पनि त्यही हो, त्यहाँदेखि ठुलो केही पनि हुँदैन, सुनको लड्डु पनि पाउँदैन, बुझ्नु भएन? तर एउटा कुरा मेरो भनेको चाहिँ स्वाभिमानी चाहिँ हुनुपर्छ। तपाईँहरूलाई पार्टीको कार्यकर्ताहरूले भोट हालेर त्यो जग्गामा पुऱ्याएको र यति बेला तपाईँहरूले के सोच्नुभयो भने भोलि दिनमा तपाईँहरूको गाउँमै डिग्निटी जान्छ, अनि तपाईँहरूको आउने दिनको फ्युचरको पोलिटिक्स करियर पनि जान्छ। हेर्नुहोस्, र डिसिप्लिनमा बस्नुहोस्। मैले भन्दा जे गर्छ हामी युनाइटेड गर्छ, एकता भएर गर्छ। जे पनि त्यति बेला डिसिजन लिन्छ हामीले युनाइटेड डिसिजन लिन्छ, अनि एकता भएर डिसिजन लिन्छ, अनि एकतामा ताकत छ। त्यति हो, तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। अहिलेसम्म बीजेपी पार्टीले कसै कुनै कार्यकर्तालाई दुःख दिएको छैन। तपाईँहरूलाई सुखमा पार्टी गर्नु लाग्छु, झमेला पनि गर्नु लाग्छ छैन, झगडा पनि गर्नु लाग्छ छैन, कसैलाई गाली पनि गर्नु लाग्छ छैन, कसैलाई नराम्रो पनि भन्नु लाग्छ छैन। हेर्नुहोस्, काहीँ अप्ठ्यारोमा हालेको छैन, भोलि पनि हुँदैन अप्ठ्यारोमा। हेर्नुहोस्, के अप्ठ्यारो, हामी वारमा हारेको र थोरै, तपाईँहरू त वारमा हारे जस्तो भइरहेछ, सर्वस्वै गयो भने जस्तो तपाईँहरूको मनमा छ। पो यसले अस्ति भर्खर एमपी हारेको भुलेकै हो तपाईँहरूले। हेर्नुहोस्, हँ, यो अस्तिको गीत लगाइदियो इलेक्सनको, फेरि नाच्ने एकछिन, हँ, त्यो एउटा ऱ्याप गीत बजाउनु पर्ला तपाईँहरूलाई फेरि। त्यही कारण यो this is a normal process, यो डेमोक्रेटिक प्रोसेस हो जुन चाहिँ हामीले पहाडमा इस्टाब्लिस गरेको हो, इलेक्ट्रोपोलिसले इस्टाब्लिस गरेको हो। हेर्नुहोस्, यसमा यो नर्मल प्रोसेस हो। इलेक्सन हुन्छ, हार्छ, हार्नेले चलाउँछ, जित्नेले चलाउँदैन, त्यति त हो कुरा। अन्त हाम्रो अझै इलेक्सन तपाईँहरूको पञ्चायत समितिको, पञ्चायत मेम्बरको पञ्चायत इलेक्सन अझै 2 वर्ष छ, अन्त धाँसले चलाउनु नि तपाईँहरू बसेर, बुझ्नु? तपाईँहरूको पैसा जति आउँछ त्यति आउँछ, बेसी आउँदैन, कम्ती पनि आउँदैन फेरि। हेर्नुहोस्,